जय मसीह, नमस्कार छ दर्शकहरू, तपाईहरूलाई हामी वचन टिभीमा स्वागत गर्न चाहन्छौँ। आज हामीसँग विशेष पाहुनाको रूपमा, अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ नारायण श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
अनि पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब अहिले चाहिँ अब व्यवहारमा त्यही हो, दैनन्दिन जुन चाहिँ कुराहरू हामी गर्छौँ त्यसैमा व्यस्त छौँ। अब सेवा सङ्गति गयो र घरायसी कुराहरूमा गयो र अन्य अब जुन चाहिँ अहिलेको समसामयिक विषयहरूमा यसो कुराकानीहरू गऱ्यो साथीभाइहरूसँग र त्यसकै बारेमा अहिले यो समय चाहिँ बितिरहेको हुन्छ।
बितिरहेको हुन्छ। तपाईँ चाहिँ एकजना होइन वयोवृद्ध हुनुहुन्छ, धेरै कुरा तपाईँले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ र क्रिस्चियन जीवन पनि तपाईँ लामो बिताइसक्नु भएको छ। अब यो नयाँ नियम र पुरानो नियममा तपाईँ के भिन्नता देखिरहनु भएको छ?
अब नयाँ नियम र पुरानो नियमको कुरा गर्दाखेरि चाहिँ साँच्चै नै भन्ने हो भने त्यही कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा पनि हो यो बाइबलभित्र पनि र अब हाम्रो यो स्वर्ग संसारको जुन चाहिँ कुरा गर्छ त्योभित्र पनि त्यसको एकदमै ठुलो महत्त्वपूर्ण कुरा नै त्यहीभित्र छ। किनकि पुरानो नियम चाहिँ एकदमै अब स्टेटिक पाराले जुन चाहिँ गइरहेको हुन्छ, गतिशील हुँदैन, त्यो स्थितिशील हुन्छ र नयाँ नियमले चाहिँ एकदमै डाइनामिक पाराले जान्छ र त्यो चाहिँ गतिशील हुन्छ। र त्यो कुरालाई व्यवस्थित पाराले जब हामी अगाडि बढाउन सक्दैनौँ भने त्यतिखेर चाहिँ एकदमै झन् बढी जोखिमहरू अब हरेक कदमहरूमा बढेको हामी देख्छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई राम्ररी एकदम कसरी व्यवस्थित पारेर पुरानो कुरामाथि र नयाँ कसरी स्थापित गरेर अगाडि बढ्ने भन्ने कुराहरूको अभ्यासहरू हामी त्यहाँ धेरै प्लटहरूमा देख्छौँ र त्यही कुरालाई नै बढी अब एकदम सफलतापूर्वक कसरी अगाडि बढाउने योजनाबद्ध तरिकाले त्यही कुराहरूको बढी जानकारी दिनलाई खोजिरहेको पनि देख्छौँ हामी त्यो विशेष गरी धर्मशास्त्र हाम्रो बाइबलबाट। किनकि यो नयाँ नियम भनेको चाहिँ खालि क्रिस्चियनहरूलाई मात्रै छ, अरूको लागि ती कुराहरू छैन। अनि हिन्दूको लागि हिन्दूमा छैन, मुस्लिममा छैन, बुद्धिस्टमा छैन र तर नयाँ नियम चाहिँ खालि क्रिस्चियनको लागि छ। त्यसले गर्दा उनीहरूको लागि जिम्मेवारी पनि बढी छ, किनकि उनीहरूलाई नै त्यो कुरा थाहा दिलाउनु पर्ने हुन्छ। जब हामी त्यो पृष्ठभूमिको कथा वस्तुहरू जब हेर्छौँ त्यतिखेर विश्लेषण गर्ने हो भने एकदमै सबै कुराहरू देख्छौँ। एउटा स्तर जहीँ पनि छ, तर एउटा जुन चाहिँ एकदमै एउटा बादलको लेभलको जुन चाहिँ स्तर, बादल स्तरको जुन चाहिँ कुराहरू हामी त्यो पुरानो नियम या अन्य शास्त्रहरूमा पाउँदैनौँ, केवल नयाँ नियममा चाहिँ पाउँछौँ र त्यो कुराको महत्त्व एकदमै धेरै छ। र त्यो एउटा उदाहरण भन्दाखेरि नयाँ नियम चाहिँ जसै येशू ख्रीष्ट जन्मिने बेलामा नै के भन्छ एउटा पुस्ता एकदमै त्यहाँ सकिएको अवस्था छ र त्यो त्यस्तै किसिमले बढेको हुन्छ। एकदमै धेरै जोखिम हुन्छ जुन चाहिँ यस्तो जब स्वर्गको कुराहरू पृथ्वीमा जब एउटा अगाडि बढाउनु पर्दाखेरि र हामी त्यही कुरा एउटा किसानले पनि गरिरहेको हुन्छ, तर त्यो चाहिँ अब हामी सन्दर्भमा भन्न सक्छौँ। जस्तो कि एउटा राम्रो बिरुवा बजारबाट ल्याउँदाखेरि त्यसलाई खनी जोती गरेर एकदमै रोप्नु पर्दाखेरि त्यहाँ धेरै किरा फटेङ्ग्राहरू, धेरै त्यो कीटाणु जीवाणुहरू मरेको हुन्छ। त्यस्तै किसिमको एउटा अवस्था राम्रो कुरो अगाडि बढाउँदाखेरि नि भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो जोखिम चाहिँ हामीले एकदमै कम न्यून गर्नुको लागि एकदमै बुद्धि पुऱ्याएर विवेकले एकदम हामी धेरै अभ्यास गरेर अगाडि बढ्नु सक्यौँ भने जहाँ चुनौतीहरू हुन्छ त्यहाँ अवसर पनि हुन्छ र हामीले एकदमै जब त्यो अवसरलाई लिनु सक्छौँ त्यतिखेर हामी एकदमै त्यो पुस्तालाई सेभ पारेर अगाडि बढ्न सक्छौँ र मानवीय कुराहरू अगाडि बढ्छ र त्यसरी इतिहास रचेको हुन्छ मानिसले। र नयाँ नियम पुरानो नियमलाई जब हामी अभ्यास गरेर अगाडि बढ्छौँ भने साँच्चै नै भोलिको दिन हाम्रो लागि एउटा रोडम्याप हामीले पाउँछौँ र त्यसरी एउटा इतिहास एकदमै सही पोजिटिभ इतिहास बनाएर एकदम मानवीय जगतमा अरूको लागि पनि एउटा रोडम्याप बनाएर या अरूको लागि एउटा आदर्श देखाएर र जानु सक्छ। र त्यही कुरा जानेर नजानेर हामीले गोर्खा रेजिमेन्ट जस्तो कुराबाट र त्यो एउटा लिगेसी बनाएर अगाडि बढिरहेको पनि छ, जुन चाहिँ इतिहास हाम्रो लागि एकदमै त्यसले हामीलाई मद्दत भएको हुन्छ। किन जब इतिहास हामीले बुझेर जब त्यो कुरालाई रिजेनेरेट गर्छौँ या त्यसलाई अगाडि ल्याएर अगाडि बढ्छौँ, त्यसले एकदमै भिन्दै किसिमले उचाइमा पुर्याउनुमा या आशिषहरू ल्याउनुमा या त स्वर्गको ढोकाहरू खोल्नुमा त्यसले मद्दत पुगेको हुन्छ। हामी धेरै पात्रहरूलाई जब विश्लेषण गर्छौँ त्यो कुराहरू प्रष्ट देख्छौँ। डेभिड पनि पहिला एउटा गोठाला थियो, पछि गएर ऊ किङ डेभिड भएको छ, किनकि उसको गोठालाको इतिहासलाई ल्याएर ठिक ठाउँमा उसले प्रयोग गरेर अगाडि बढ्न सकेको छ। त्यसरी नै हाम्रो जुन चाहिँ एउटा लिगेसी छ हाम्रो नेपालीहरूको, गोर्खालीहरूको, त्यही लिगेसीलाई जब हामी अगाडि बढ्न सक्छौँ, भोलि गएर विश्वले हामीलाई चलाउने भनेको हामीले विश्वलाई चलाउन सक्ने एउटा अवसर पनि त्यहाँ जुन चाहिँ अब आएको हुन्छ कोही बेला, र त्यसलाई एकदम सही ढङ्गले लिन सक्नुपर्ने हुन्छ। अहिलेको समसामयिक विषयहरू त्यस्तो कुरामा अल्झिरहेको छ र हामीले बुद्धि पुऱ्याएर अगाडि बढ्ने भने हामी विश्वलाई हाँक्न सक्ने अवस्थाहरू हुन्छ। किनकि साँच्चै नै भन्ने हो भने एउटा बिजुली पनि पानीबाट जुन चाहिँ आउँछ, एउटा जुन चाहिँ अब एउटा बल्बमा पनि त्यही शक्ति हुन्छ, तर त्यो बल्बमा यति शक्ति हुन्छ कि अब कोही बेला त्यस्तो पऱ्यो भने एकदम पुरै धेरै पावर पनि त्यहाँ लिएर आएर त्यसले धेरै ठुलो दुर्घटना नै घटेको हामी देख्छौँ। त्यस्तै किसिमको अवस्थाहरू पनि यो अब समसामयिक विषयहरूमा पनि त्यस्तो किसिमको अवस्थाहरू आउन सक्छ। त्यसले गर्दाखेरि हामी एकदम धेरै यसो होसियार हुनुपर्छ, किनकि अब दोस्रो विश्वयुद्धमा नि होलोकस्टको एकदम अचम्मको कुरा हामी देख्छौँ। त्यस्तो किसिमको कुराहरू हाम्रो नेपालीलाई चाहिँ हामी हुनु नदिनुको लागि पनि एकदम होसियार हुनुपर्छ, किनकि हामीले जब पूर्व जानकारी हुन्छ यस्तो किसिमको कुरा हुँदैछ भन्ने किसिमको जब हुन्छ, जब हामीलाई थाहा हुन्छ भने त्यसले हामीलाई सचेत बनाउँछ, किन हामी मानिस हौँ अनि हाम्रो पुस्तालाई कसरी सेभ गर्ने र विश्वमा कसरी एउटा अर्कै एकदमै उचाइबाट लगेर साँच्चै नै एउटा भन्नाले योजनाबद्ध तरिकाले हामी चाहिँ सक्षम छ भन्ने कुरा देखाउनु पनि अब सक्ने अवस्थाहरू हुन्छ। त्यो हामी एकदमै धेरै एकदमै अब मेहनत गरेर त्यसलाई एकदमै सूक्ष्म जब अध्ययन गरेर या विश्लेषण गरेर जब अगाडि बढ्छौँ त्यतिखेर हामीले त्यो कुराहरू गर्न सफल हुन्छौँ। र जसरी एउटा पानीको आत्मा चाहिँ बादल हो र त्यही बादलको लेभलमा धेरै कुराहरू भएको हुन्छ र अहिलेको जमाना त्यही किसिमले गइरहेको हुन्छ, त्यो कुरालाई हामीले बुझ्नु कोसिस गर्नुपर्ने हुन्छ। हामी त्यसै कुराको पछाडि लागेर अगाडि बढ्दाखेरि गाह्रो हुन्छ, किनकि कागले कान लग्यो भन्दै कानलाई त नसमातेर कागको पछाडि दौडिँदाखेरि एकदम जोखिम हाई हुन्छ। र साँच्चै नै भन्ने हो भने हामी अहिलेको यो जमानामा धेरै होसियार भएर विशेष गरेर हामी एकदमै जोखिममा छौँ, किनकि एउटा सानो देश तर महत्त्वपूर्ण विश्वलाई नै भिज्दै किसिमले एकदमै चलायमान गर्न सक्ने एउटा देशको रूपमा हामी छौँ र अरूले महत्त्व त्यसै दिएको हुँदैन। यहाँ धेरै कुराहरू पनि छ र हामी पनि त्यसको लागि योग्य पनि छौँ। हामी सुन हौँ या हामी हिरा हौँ, हामी या के हौँ भन्ने कुरो हामीले आफैलाई थाहा हुनुपर्ने हुन्छ। त्यतिखेर त्यसको सही उपयोग गर्दा या सही हामीले त्यसलाई डिमान्ड गर्दा या सही किसिमले हामीले अरूसँग फेरि सहकार्य गर्दै अगाडि बढ्दै एउटा विश्वलाई नै भिन्दै किसिमले मुभमेन्ट गराएर चलायमान गर्दै अगाडि बढ्न सक्ने अवस्थाहरू हुन्छ। किनकि गोर्खाको लिगेसी हाम्रो पहिलादेखि छ, त्यसैलाई नै हामीले जब लिएर अगाडि बढ्छौँ भने साँच्चै नै विश्वमा अर्कै किसिमले हाम्रो त्यो धेरैले धेरै कुराहरू गरिरहेको हुन्छ। हिटलरले पनि जब हामी मसँग गोर्खा रेजिमेन्ट भइदिएको भए यो विश्व नै लिन्छु भन्ने कुराहरू त्यसै भनेको छैन। त्यहाँ त्यो कुरो त्यस्तो त्यस्तो कुराहरूको जुन चाहिँ कैफियतमा छ, जुन रिमार्क्स गरेर गएको छ, त्यस्तो कुराको ठुलो महत्त्व हुन्छ। त्यसरी एकजना जर्नलले पनि भनिरहेको थियो, जेनरलले कि कोही मानिस डराउँदैन भने त्यो कि त गोर्खाली हुनुपर्छ कि त त्यो झुट बोलिरहेको छ। त्यस्तो कुराहरू नि हामीलाई अर्कै किसिमले अगाडि बढ्नुमा मद्दत पुगेको हुन्छ। र त्यसै गरी त्यो भारतमा त्यो रेल काण्डले पनि अचम्मको कुराहरू अब हामी अगाडि प्रमाणित गरिन्छ कि गोर्खा भनेको जाति साँच्चै नै त्यसै गोर्खा मुखले मात्रै नभनेर उनीहरूमा अर्कै किसिमको गुण हुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। र त्यसको बहस अमेरिकामा पनि भएको थियो र त्यहाँ हामी गोर्खा रेजिमेन्ट त हाम्रो कानुनले यहाँ दिँदैन बनाउनलाई, तर गोर्खालीहरूलाई मौका त दिन सक्छौँ भन्ने किसिमको कुराहरू त्यहाँ पनि हुँदाखेरि हाम्रो नेपाली हाम्रो गोर्खाली पढ्नु जाने केटाकेटीहरूलाई धेरै त्यहाँ मद्दत पुगेको हुन्छ र त्यसको अवसर पनि त्यहाँ लिएको देख्छौँ। त्यस्तै किसिमले हामी एकदमै अहिलेको जमानामा धेरै एकदम चारैतिरबाट टेक्निकली पनि हामीलाई थाहा हुनुपर्छ, इन्टरेक्टिभली पनि थाहा हुनुपर्छ, अन्तर्क्रियात्मक पाराले नै हामी जान सक्नुपर्छ र प्राविधिक तरिकाले नै हामी जान सक्नुपर्छ। र त्यहाँ जब एनालाइसिस गरेर विश्लेषण गरेर धेरै एङ्गलले जब हेरेर हामी अगाडि बढ्छौँ भने हामीमा जोखिम कम हुन्छ। र जब हामी अभ्यास गर्छौँ या एक्सर्साइज गर्छौँ कुनै पनि विषयमा र त्यतिखेर त्यो कुरा एकदम कमन हुन्छ, एकदमै नर्मल हुन्छ, एकदमै एज it is usual हुन्छ। त्यसले गर्दाखेरि हामी कुनै पनि कुरामा एक्सर्साइज गर्नलाई चाहिँ पछाडि पर्नु हुँदैन। र जब जब त्यो कुराबाट एक्सर्साइज नगरी जब हामी त्यसै अगाडि बढ्नु खोज्छौँ भने त्यो चाहिँ कम्प्लिकेटेड हुन्छ, एकदम त्यसले झन् जोखिम बढाउँछ। त्यसले गर्दाखेरि हामी कुनै पनि कुराहरू बादमा विवाद नगरिकन त्यसलाई अभ्यास गर्नु चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। अन्तर्क्रियाको तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ, किनकि हामी स्वभावले मानिस जाति चाहिँ कमजोर प्राणी हौँ, हामीमा धेरै कमजोरी हुन्छ। त्यो कमजोरी हामीले आफै थाहा गर्नुपर्ने हुन्छ, अरूले थाहा गरिदिने होइन। अरूले त त्यसको फाइदा लिनु खोज्छ, त्यसको बेनिफिट लिनु खोज्छ, क्रेडिट लिनु खोज्छ। त्यसले गर्दाखेरि हामी धेरै होसियार भएर अगाडि बढ्नुपर्छ र हाम्रो हरेक कुराहरूले सानो वार्तालापले किन नहोस्, एकले अर्कोलाई उचालिएको, एकले अर्कोलाई रोडम्याप पाएको या चुनौतीहरू जुन चाहिँ त्यसलाई सामना गर्ने शक्तिहरू उनीहरूले भेटेको, त्यस्तो किसिमको कुराहरू हामीले गर्नुपर्छ। त्यसै ब्याट्री खर्च गरेर यसरी गर्नु हुँदैन। अहिलेको 21औँ शताब्दी हो, हाम्रो हरेक कुराको महत्त्व छ, मूल्य छ। त्यसले गर्दाखेरि हामी धेरै होसियार हुनुपर्ने अवस्था अहिलेको समय चाहिँ छ।
महत्त्वपूर्ण तपाईँले विचार राख्नुभयो। अब यो नयाँ नियम र पुरानो नियम, किनकि अब प्रष्ट रूपमा लेखिएको छ कि यो नयाँ स्वभाव धारण गर, हैन, पुरानो कुरा छोड। यो नयाँ कुराले, हैन, नयाँ नियमले, नयाँ स्वभावले जहिले पनि त्यसले शक्ति प्रदान गर्छ, गति प्रदान गर्छ, त्यसले जहिले पनि प्रगतिको पथतिर लम्कन्छ, हैन। अब यो नयाँ नियमलाई चाहिँ अझै प्रभावकारी गर्नलाई, नयाँ स्वभावलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन के गर्नु पर्ला?
अब त्यसलाई विशेष गरेर हामी अब बढी अध्ययन पनि गर्नुपऱ्यो, अन्तर्क्रियात्मक तरिकाले पनि हामी अगाडि बढ्नु पऱ्यो र टेक्निकली पनि अगाडि बढ्नु पऱ्यो, होइन। र प्राविधिक भन्नाले यता इन्टरेक्टिभली र टेक्निकली दुइटै किसिमले हामी अगाडि बढ्नु पऱ्यो।
चौतर्फी जानु पर्यो।
एउटा विषयवस्तुको बारेमा भन्छु, त्यो हाम्रो यूहन्ना 8 यानि जोन 8मा त्यो कुरा प्रष्ट छ, 1 देखि 11सम्म छ त्यहाँ। र त्यहाँ एकदमै एउटा एडल्ट्री केस छ, जुन चाहिँ व्यभिचारीको केस छ र जुन चाहिँ पुरानो नियमअनुसार चाहिँ त्यहाँ ढुङ्गाले हानेर मार्नुपर्छ त्यस्तो अवस्थाको भनेर त्यहाँ लेखिएको छ भने, तर त्यहीँ चाहिँ येशू ख्रीष्टले त्यो एकदमै अप्ठ्यारो परिस्थिति चाहिँ एकजना मृत्यु भइरहेको अवस्थामा चाहिँ त्यहाँ उसले चाहिँ तिनीहरूलाई अचम्मको त्यहाँ रोडम्याप दिनु सफल भएको छ र एउटा बचाइएको छ र जीवन को त्यहाँ एक्सर्साइज गरेको छ।
लेखिएको छ,
किनकि पुरानो नियमले जहाँ मृत्युमा पुर्याएको छ त्यहाँ चाहिँ जीवनको रुख कसरी रोप्ने त्यसको अभ्यास त्यहाँ छ र एकजना एकदम जोखिम परेकोलाई कसरी बचाउने त्यसको नि अभ्यास त्यहाँ छ। र त्यति मात्रै होइन, र त्यहाँ पुरानो नियमअनुसार के गर्नुपर्छ भन्दाखेरि, मोसाको नियमअनुसार के गर्नुपर्छ, के गर्नु भनेको छ भन्दाखेरि त्यतिखेर उसले प्रश्न भन्छ, त्यतिखेर ढुङ्गाले हानेर मार्नु भनेको छ, तिमीहरूले त मार न त, तर शर्त राख्छ उसले कि जसले कहिले नि मैले दोष गरेको छैन, निर्दोष छौँ, म निष्पाप छौँ, जसले सबले जसले एकदम निर्दोष छु भनेर सोध्छ त्यसले चाहिँ ढुङ्गा हान भनेर उसले त्यो एकदमै त्यहाँ क्लियर पारिदिएको छ।
पाप गरेको छैन,
र पछि उसले के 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 लेख्छ त्यो माटोमा, जमिनमा, र त्यतिखेर त्यो प्रष्ट उनीहरूले त्यतिखेर थाहा हुन्छ कि त्यो दिन चाहिँ उनीहरूले धेरै दोषहरू गरेको थिए या पापहरू गरेको थिए या नचाहिँदो कुरो गरेको थियो भनेर उनीहरूलाई प्रष्ट थाहा हुन्छ। र जो जो 4-5 जना आएको थियो तिनीहरू फेरि आफ्नो बाटो लागेको हुन्छ।
फर्केर गए, त्यहाँ त्यो
र पछि गएर तिमीलाई कसैले केही गरेन भन्दाखेरि, गरेन गुरुजी भन्दाखेरि अनि उसले चाहिँ म पनि तिमीलाई दोष लाउँदिनँ, ल जाऊ आजदेखि त्यस्तो नराम्रो कुराहरू चाहिँ नगर भनेर उसलाई त्यहाँ एउटा नयाँ बाटो बनाएको छ। र पुरानो नियमले जहाँ मृत्युमा पुर्याएको छ त्यसलाई चाहिँ त्यहाँ जीवनको रुख कसरी रोप्नेको एउटा साँच्चै नै एक्सर्साइज भएको छ।
जीवन दिएको छ।
त्यसरी नै दोहोऱ्याएको छ र एउटा समाजमा त्यही कुरा चाहिँ भोगिरहेको छ भने ढुङ्गाले हार्ने मार्ने चलन अहिले पनि छ। तर यो जुन चाहिँ अब हाम्रो नयाँ नियमले जसले अँगालेको अनुयायीहरूले चाहिँ त्यो कुरा त्यहाँ पाएर उनीहरू एकदमै भिन्दै किसिमको उचाइमा यो जीवन बिताएर अहिलेको संसारलाई नै हाँकिरहने जुन चाहिँ एउटा पुस्ता या कम्युनिटी भन्यो उनीहरू भएको छ। र साँच्चै नै भन्यो भने जो बचाउँछ उनीहरूले साँच्चै नै अचम्मको त्यो शक्तिहरू पनि पाएको हुन्छ र उनीहरूको भन्नाले अब साथीहरू पनि धेरै हुन्छ, जो बचाइसकेपछि उनीहरू धेरै बलियो हुन्छ, आशिष हुन्छ। अनि त्यहाँ माथिको महिमा या ग्लोरी पनि त्यसरी भएको हामी त्यहाँ देख्छौँ। र त्यो 8मा त्यसरी नै हामी टेक्निकली नै जान सक्छौँ। त्यो यूहन्ना चाहिँ होइन त नम्बर्स भन्नाले गन्तीको 21:9 त्यहाँ त्यो 1देखि 9सम्म जुन चाहिँ छ त्यो 9मा चाहिँ जसले हेरे उनीहरू बाँचे भन्नेको जुन चाहिँ छ त्यही कुरा चाहिँ फेरि कनेक्टिभिटी यता यूहन्ना 3:14मा पनि छ। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ भनेर त्यहाँ प्रष्ट भनेको छ। त्यो चाहिँ टेक्निकली हो, किनकि 2000 वर्ष पहिला चाहिँ अहिले स्कुल कलेजहरू यस्तो थिएन, त्यसले गर्दा त्यतिखेर टेक्निकली नै बढ्नुपर्ने हुन्थ्यो, किन जसले हेऱ्यो उनीहरू बाँच्यो भन्ने किसिमको कुराहरू जुन छ, जसले हेर्दाखेरि पनि एउटा एकदमै जसरी 7 दिनको डक्टरले एन्टिबायोटिक दिन्छ कुनै त्यस्तो ठुल्ठुलो घाउहरू हुँदाखेरि या ठुल्ठुलो रोगहरू हुँदाखेरि, त्यसले गर्दाखेरि त्यो 7 दिनको औषधि खाइसकेपछि जसरी कोर्स पुरा भएपछि निको हुन्छ, त्यसरी नै जब हामी हेर्छौँ त्यस्तै किसिमले त्यो कोर्स पुरा भएपछि त्यहाँ पनि त्यसको इफेक्ट हुन्छ र मानिसले अलिकति आज्ञाकारी भएर त्यसलाई एक्सपेरिमेन्ट गर्ने हो भने त्यो कुराको रिजल्ट पनि हामीले त्यहाँ देख्छौँ। पहिला पुरानो नियममा त्यसरी नै गर्थे र त्यतिखेर पढाइ लेखेको थिएन। अहिलेको एज या अहिलेको जुन 21st century चाहिँ स्कुल कलेज धेरै सबैले नै पढ्ने लेख्ने जान्ने भएकोले हामीले इन्टरेक्टिभली या अन्तर्क्रियात्मकले नै त्यो कुराहरूलाई थाहा दिन खोज्छौँ, थाहा दिन सक्छौँ र त्यो बाटोबाट नै हामी अगाडि बढ्दा अझ प्रभावकारी भएको हामी देख्छौँ।
भनेपछि लगभग हामी अन्तिममा छौँ। तपाईँले एकदमै राम्रो सटिक र लजिक कुराहरू गरिरहनु भएको छ। सायद कतिलाई त बुझ्न पनि गाह्रो भयो होला यो, होइन? तपाईँले त्यस्ता कुरा पनि भनिरहनु भएको छ। अब जहाँ जाँदै हामी यो नयाँ नियमले होइन धेरै कुराहरू समस्याहरूलाई सुल्झाएको छ,
हजुर।
होइन? त्यो समाधान दिएको छ र बाटो देखाएको छ, सही बाटो देखाएको छ, अल्मलिएको छैन।
हजुर हजुर।
र अब जहाँ जहाँ तपाईँको के छ भन्नुपर्ने केही विचार छ?
अब नयाँ नियम भनेको चाहिँ एकदम डाइनामिक हुन्छ र यो नयाँ नियम चाहिँ एकदमै आइडियलिस्ट पनि हो र भएन यो अब एसेन्डिङ अर्डरको कुरा हो, जुन चाहिँ अर्कोतिर हेर्दा त्यो अब अर्को अब पुरानो नियमहरू चाहिँ या जो पुरानो नियमको स्तरमा छ उनीहरू चाहिँ डिसेन्डिङ अर्डरमा हुन्छ र उनीहरू रियलिस्ट चाहिँ हुन्छ र स्टेटिक हुन्छ उनीहरू चाहिँ।
बढ्दो क्रम हो
त्यो अब त्यसलाई विश्लेषण गर्ने हो भने हामी अझ बढी अब परिणामहरू कसरी पाउने भन्ने कुराको एकदमै खाका सजिलै आकलन गर्न सक्छौँ र त्यसले हामीलाई एकदमै सहायता पुगेको हुन्छ, हेल्पफुल हुन्छ फर्दर स्टेपहरू लिनको लागि।
चाहिँ यो महत्त्वपूर्ण छ। हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद दिन्छौँ यसरी क्यामेराको अगाडि बोल्नलाई यो अवसर दिनुभएको लागि।
हजुर,
हुन्छ, धन्यवाद।
धन्यवाद।
जय मसीह।
जय मसीह।